नमस्कार। सदा चाहिँ आज एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको 21औं श्रृङ्खलामा हामी आइसकेका छौँ। आज यस प्लेटफर्ममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत साथ न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी माझ हुनुहुन्छ डाक्टर रामप्रसाद सुवेदी सर, पृथ्वीनारायण क्याम्पस पोखरामा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले त्यस नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि सम्पन्न गरिसक्नु भएको छ। उहाँले श्रीमद्भगवद्गीतामा प्रयुक्त शैक्षणिक विषय र शिक्षण विधि शीर्षकमा आफ्नो विद्यावारिधि समापन गरिसक्नु भएको छ। आजको प्रस्तुति उहाँले यसै सन्दर्भमा रहेर राख्नुहुनेछ। अब म राम सरलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक स्वागत गर्दछु।
धन्यवाद म्याडम। म मङ्गलाचरणबाट गीता सम्बन्धी भएको हुनाले मङ्गलाचरणका केही शब्दबाट सुरु गर्छु। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिभ्रसेम देवहितं जदायु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणी मभयदं जाड्यन्धकार पहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हे देवताहरू, आज हाम्रा कानले राम्रो कुराहरू सुन्नु पर्योस्, हाम्रा आँखाले चाहिँ उपयुक्त कुराहरू देख्न पर्योस्। हामीले जुन काम गर्दैछौँ त्यो काम हाम्रो उत्पादनमूलक होस्। विभिन्न व्यवधानका बावजुद पनि हामी लक्ष्यमा पुग्न सक्यौँ। यति भन्दै वन्दे ताम परमेश्वरीं भगवतीं बुद्धि प्रदान शारदाम, हामी सबैलाई बुद्धि प्रदान गर भनेर म जिज्ञासुहरूको अगाडि मेरो शीर्षक र केही विषयवस्तु प्रस्तुत गर्ने अनुमति माग्छु है म्याडम। हस्, नमस्कार सबैलाई, नमो नमः। शीर्षक मेरो चाहिँ श्रीमद्भगवद्गीतामा शैक्षणिक विषय र प्रयुक्त शैक्षणिक विषय र शिक्षण विधि हो। अब यो शीर्षकको बारेमा धेरै डिस्कस नगरौँ। यो प्रयुक्त भन्ने
स्क्रिन सेयर भएको छ।
म्याडमले
भएको छ म्याडम।
त्यहाँभन्दा एक दुई लाइन मात्र परिवर्तन भएको छैन। प्रयुक्त शैक्षणिक विषय र शिक्षण विधि, प्रयुक्त भनेको सन्निहित भन्ने शब्दबाट आएको हो अथवा त्यहाँ रहेको। यो शीर्षक पनि धेरैचोटि नै परिवर्तन भएको हो। अब रिसर्च भनेको यस्तै रहेछ, धेरै ठुलो अनुभव भयो। पहिला चाहिँ मैले सुरुमा लिँदाखेरि 76 सालमा 7 वर्ष भयो श्रीमद् भगवद् गीतामा शिक्षा भनेर लिएको थिएँ। अनि बासु सरले होइन शिक्षा भनेपछि भेग भयो, शैक्षणिक विषय शैक्षणिक विधि राख्न सक्ने भन्नुभयो। फेरि सरले नै शैक्षणिक विधि मात्र भएन, पाठ्यक्रमलाई जोड्न सक्ने शैक्षणिक विधि र पाठ्यक्रम भन्ने भयो। त्यसपछि अन्त्यमा वाक परीक्षा हुनुभन्दा प्रारम्भिक भाइभा हुँदाखेरि शैक्षणिक विषय पाठ्यक्रम भेग भयो, शैक्षणिक विषय र शिक्षण विधि राख्दा चाहिँ ठिक हुन्छ। प्रयुक्त सन्निहित भन्ने शब्द उहाँले दिनुभएको, सन्निहित भनेको अमूर्त भयो, प्रयुक्त दुईले त्यसले चाहिँ त्यहाँ रहेको पनि बताउँछ, त्यसो हुनाले प्रयुक्त राख्नु भनेर यो चाहिँ धेरै लडाइँपछि यो चाहिँ निष्कर्ष भएको हो। यहाँहरूलाई मैले यो जिज्ञासा राखेँ। अरू आउने प्रसङ्गहरू चाहिँ मा मैले छलफल गर्दै यहाँहरूको चाहिँ केही कुराहरू भन्दै जानेछु, पछि हामी डिस्कस पनि गर्नेछौँ। पृष्ठभूमिको रूपमा छ भगवद् गीता पूर्वीय दर्शन सनातन हिन्दूहरूको एउटा महत्त्वपूर्ण शास्त्र हो। यो जीवन र जगतका लागि आदर्शको बाटो देखाउने ग्रन्थ पनि हो। गीता महाभारतमा युद्धबाट विमुख हुन लागेका अर्जुनलाई कर्म र भक्तियोगका माध्यमबाट श्रीकृष्णले बाटो देखाएको शास्त्र हो। श्रीमद् भगवद् गीताको नामले यसलाई चिनिएको छ। भगवद् गीता छन्दोबद्ध तथा ज्ञानमय उपदेशहरूले भरिएको छ। श्रीमद् भगवद् गीतामा महाभारतमा भीष्म पर्वको 25 देखि 42 औं अध्यायसम्म रहेको छ गीता।
अब यो गीताको सामान्य परिचय त यहाँहरू हामी सबैलाई नै थाहा छ। यो गीतबाट गीता भएको हो। यो युद्धको मैदानमा अर्जुन र श्रीकृष्णले गाएको गीत, उपदेश दिँदा गाएको गीतको रूपमा रहेको छ। गीता छन्दमा रहेको छ। त्यसमा 700 श्लोकमध्ये 655 अनुष्टुप छन्दका छन् अनि 55 45वटा त्रिष्टुप छन्दका छन्। अनुष्टुप छन्दका 32 अक्षर, एउटा 11औं अध्यायको पहिलो श्लोक चाहिँ 33औं अक्षरको छ। कोही चाहिँ यो बुर्की र के के भन्दो रहेछ, तलमाथि पनि हुँदो रहेछ। अरू चाहिँ 44 45 46, त्रिष्टुप छन्द 44 45 46 अक्षरका रहेका छन्। अध्याय 6 को अध्याय 2 को छैटौँ श्लोक सबैभन्दा लामो छ, जुन 46 अक्षरको छ। अरू 44 45का छन्। अब 32 अक्षरको हुँदा 8 8 8मा विश्राम हुन्छ। पहिलो 8, त्रिष्टुप छन्दका चाहिँ 11 11 11मा विश्राम भएको त्यसरी छ। यसमा जम्मा 23,600 700वटा 74वटा कृष्णबाट श्रीकृष्णबाट गाएका गीत, एउटा अर्जुनले गाएका गीतहरू छन्, एउटा राष्ट्रले गाएको गीत छ र सञ्जयले गाएका गीतहरू। त्यो भगवद्गीताको संरचना गरेको छ। पूर्वीय दर्शन र शिक्षा तथा शिक्षण समृद्ध गर्नु हो। यसमा जीवन, कर्तव्य, कर्म, भक्ति, अनुशासन, आत्मबोध र सामाजिक उत्तरदायित्वका पक्षहरू एकअर्कासँग गहिरो रूपमा गाँसिएका छन्। गीता केवल धार्मिक उपदेशको भने दुवै पक्ष सन्तुलित छन्। भगवद् गीताका मूल विषयवस्तु जीवनका द्वन्द्व र निर्णयसँग सम्बन्धित छन्। अर्जुनको विषाद, संशय र कर्तव्यप्रतिको अन्यलबाट संवाद सुरु हुन्छ। यही समस्यामूलक अवस्थाले शिक्षणको आवश्यकता सिर्जना गर्छ। आधुनिक शिक्षाशास्त्रमा सिकाइ समस्याबाट सुरु हुने हुँदा नै प्रभावकारी मानिन्छ। श्रीमद्भगवद्गीता पनि यही मनोवैज्ञानिक आधारमा उभिएको छ। विद्यार्थी अर्जुन मानसिक द्वन्द्वमा छन् र शिक्षक श्रीकृष्णले त्यस द्वन्द्वलाई स्वीकार गर्दै क्रमशः समाधानतर्फ डोर्याउनुहुन्छ। यसले शिक्षण विधिमा समस्या केन्द्रित सिकाइको स्पष्ट उदाहरण प्रस्तुत गर्दछ। भगवद्गीताको विषयवस्तु बहुआयामिक छ र शिक्षण विधि पनि बहुविध छ। सबै विद्यार्थीको बौद्धिक स्तर र रुचि प्रवृत्ति समान हुँदैन भन्ने मान्यता गीतामा रहेको छ। यसै कारण श्रीकृष्णले एउटै मार्ग मात्र प्रस्तुत नगरी विभिन्न योग मार्गहरू बताउनु भएको छ। कर्ममा चाख राख्नेहरूका लागि कर्मयोग, चिन्तनशीलका लागि भक्ति ज्ञान योग र भावनात्मक प्रवृत्तिका लागि भक्ति योगको व्याख्या गरिएको छ। शिक्षा र शिक्षण शास्त्रीय दृष्टिले यो विभेदित शिक्षण विधिको उत्कृष्ट नमुना हो, जहाँ विषयवस्तुलाई शिक्षार्थीको प्रकृति अनुसार प्रस्तुत गरिएको छ। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धम गीतामृतम महत्। गीता सम्पूर्ण उपनिषदको सार हो। भारतीय दार्शनिक डाक्टर विकास दिव्यकीर्तिका अनुसार वेदमा दर्शन छैन भने उपनिषदमा भएको जीवन र जगतलाई बाटो देखाउने दर्शन श्रीमद् भगवद् गीतामा रहेको छ। ओशोले गीतालाई सामाजिक मनोविज्ञान भनेका छन्, जसले सामाजिक मूल्य, मान्यता र आदर्शको उजागर गरेको हुन्छ। गीता चारजनाको संवाद हो। दुईजना दरबारमा रहेका छन्, दुईजना लडाइँको मैदानमा रहेका छन्। हस्तिनापुर दरबारमा रहेका धृतराष्ट्रको चिन्ता आफन्तको हुन्छ, स्वार्थ पूर्णता रहेको छ भने कुरुक्षेत्रका अर्जुन र श्रीकृष्ण बीच लडाइँको चिन्ता, रणनीति, मनोवैज्ञानिक उपचार चलिरहेको हुन्छ।
धृतराष्ट्रको जिज्ञासाको उत्तर दिने क्रममा सञ्जयले निष्कर्ष दिन्छन्, महाराज, कुरुक्षेत्रको वास्तविकता हेर्दा मलाई लाग्छ यत्र योगेश्वर कृष्ण हो। मैले यो पुरा चाहिँ श्लोक राखेको छैन, धेरै हुन्छ भनेर। यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूतिर्ध्रुवा नित्यमति मम भनेर उनले भनेका छन्। उता कुरुक्षेत्रमा भने युद्ध कसरी गर्ने भन्ने दुविधामा परेका अर्जुन प्रश्न गर्छन्, कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वं प्रपन्नम्। यसको अर्थ चाहिँ नेपालीमा अर्थ पनि अर्जुन के अरे श्रीकृष्ण, म चाहिँ के गरौँ के गरौँ, मेरो हात खुट्टा कामिरहेका छन्, म यो गरौँ भन्ने कुराको निश्चय के अरे निर्णयमा छैन। त्यसो हुनाले तपाईँले मलाई शिष्यस्तेऽहं साधि मां त्वं प्रपन्नं मानेछ, तपाईँले मलाई एउटा शिष्य सम्झेर मेरो चाहिँ बाटो देखाइदिनुहोस् भनेर उनी याचना गरेका छन्। पहिलो चाहिँ श्रीकृष्णको चाहिँ के अरे अर्जुनको श्रीकृष्णसँगको याचना यो हो। परामर्श दिने क्रममा श्रीकृष्णले अर्जुनलाई पहिलो सल्लाह छ, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम अनार्ज जुष्टमस्वर्ग मकीर्ति कर्म अर्जुन। अर्जुन, तिमीले तिम्रो व्यवहारले न तिमीले चाहिँ मरेपछि स्वर्ग प्राप्त गर्छौ, न तिमीले यो जुनीमा यश प्राप्त गर्छौ। तिम्रो यस्तो बानीले चाहिँ उचित उपाय दिँदैन। तिमी क्षत्रियको छोरा अर्जुन, तिमीले कर्म कर्तव्य गर्नुपर्छ, तिमीलाई त्यसबाट यसले यस्तो तिम्रो बानीले पार लाग्दैन भनेर चाहिँ श्रीकृष्णले उनलाई पहिलो चाहिँ अर्जुनलाई दिएको चाहिँ यो सल्लाह हो। काउन्सिलिङको पहिलो वाक्य यहाँबाट सुरु हुन्छ। 566वटा श्लोकमा सल्लाह दिने क्रममा आफ्नो कर्तव्य पुरा गर्दै श्रीकृष्ण भन्नुहुन्छ, यो मोक्ष सन्यास योगको 66औं श्लोकमा पर्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेको छ। यो मैले पुरै श्लोक चाहिँ यहाँ पढेँ, यहाँ लेखेको छैन। अर्जुन, सबै धर्म चाहिँ छोडेर मेरो शरणमा आऊ, म तिमीलाई चाहिँ सबै पापबाट म मुक्ति गर्छु भनेर भने चाहिँ यसलाई चाहिँ एकेश्वर वैद्य किरणले चाहिँ यसलाई एकेश्वरवाद हो, यसमा चाहिँ अरू धर्मलाई नकारेको गीताले त्यस दिएको छ भन्ने आलोचना गरेका छन्। मैले पनि यो चाहिँ त्यही तरिकाले मूल टेक्स्टमा लेखेको छु, किनभने हामी अनुसन्धान गर्ने क्रिटिकलिजम तरिकाले क्रिटिकल्ली जानुपर्छ होइन, अब त्यो जे छ त्यही मानेर हुन्न भनेर यो चाहिँ मैले सार्थक मानेर त्यहाँ उल्लेख पनि गरेको छु। अर्जुनमा आफन्तको मोह हराएपछि उनी भन्छन्, उनी चाहिँ पहिला कार्पेन्द्र दोषोपहत भनेर भनेका थिए, म केही गर्न नसक्ने, मेरो हात खुट्टा कामेका छन्। आफन्तलाई अगाडि देख्दाखेरि युद्ध मैदानमा उनी चाहिँ अर्जुनले श्रीकृष्णले काउन्सिलिङ गर्दै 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 जाँदा मोक्ष सन्यासको 73औं श्लोकमा अर्जुन आफै भन्छन्, नष्टो मोह स्थिरलब्धा त्वत्प्रसादात् मयाच्युत स्थितो विगत सन्देह करिष्य वचनम तव भनेर त्यहाँ भनिएको छ। त्यो श्लोकमा यी आफन्तप्रति मेरा गुरु बाबाप्रतिको मोह नष्ट भयो, तपाईँको प्रसाद, तपाईँले मलाई जुन शिक्षा दिनुभयो त्यसले गर्दा मेरो नष्ट भयो। अब म तपाईँले भनेको अनुसार करिष्य वचनम तव भनेर छ, म तपाईँले जे भन्नुहुन्छ त्यही अनुसार म काम गर्छु, यसमा कुनै सन्देह छैन भनेर उनी चाहिँ अब पहिला लड्न लागेका आफूलाई देख्दा लगलगी काम्ने धनुर्बाण चाहिँ जमिनमा बिसाउने मान्छे काउन्सिलिङ गर्दै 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 जाँदाखेरि अब म चाहिँ ठिक भएँ भनेर चाहिँ दिएको छ। त्यसमा गीतालाई अर्जुनलाई काउन्सिलिङ र श्रीकृष्णलाई काउन्सिलरको रूपमा लिएको छ। कतिपय त्यसमा पनि भारतबाट अनुसन्धान गरिएको रहेछ होइन, पिएचडी गरिएको रहेछ, त्यो पनि मैले हेरेको थिएँ। यसलाई 18वटा योगको नाम दिएको छ। अध्याय 1 देखि 6 सम्म कर्म प्रधान योगहरू रहेका छन्, जसअनुसार व्यक्तिले जीवनमा केही न केही काम गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। अध्याय 7 देखि 12 सम्म स्तुति र भक्तिमा आधारित योग छन्। यी योगमा आफ्ना अग्रज वा ठुलाको आज्ञा पालन गर्नुपर्छ र उनीहरूको सम्मान गर्नुपर्छ भन्ने सन्देश दिएका छन्। अध्याय 13 देखि 18 सम्म ज्ञान योगमा आधारित रहेको छ। ज्ञान योगमा ज्ञानी मानिसले आफ्नो जीवन सार्थक बनाउँछ, जसका लागि उसले आफ्नो भूमिका आफै खोज्न सक्षम हुन्छ भन्ने शिक्षा छ। त्यस्ता व्यक्तिलाई अथवा ज्ञानी व्यक्तिलाई असल बन्नको लागि अरूको निर्देशनको आवश्यकता पर्दैन भन्ने ज्ञान रहेको छ। यो 18 अध्यायमा 6-6 वटामा विभाजन गरेको छ। भगवद् गीतामा शैक्षणिक विषय अनुसारका उद्देश्य प्राप्त गर्न विभिन्न विधि प्रयोग गरिएका छन्, जहाँ व्याख्यान, प्रदर्शन, अन्तर्क्रिया, प्रश्नोत्तर, प्रेरणा, समस्या समाधान, आदर्श उदाहरण, गरेर सिक जस्ता विधि रहेका छन्। ती विधिहरू वर्तमान समयको कक्षा शिक्षणमा पनि उत्तिकै सान्दर्भिक छन्, जुन गीतामा श्रीकृष्णद्वारा अर्जुनका लागि प्रयोग गरिएको छ। श्रीकृष्णले सही विधिको प्रयोग गरेकाले अर्जुन र श्रीकृष्णको सुरुदेखि अन्त्यसम्म गुरु चेलाको रूपमा सुमधुर सम्बन्ध रहेको छ। अर्जुनले पनि अत्यन्तै चाखलाग्दो र समसामयिक प्रश्न गरेका छन्, जसका कारण पुरै समय श्रीकृष्णको ध्यान अर्जुनमा रहेको छ। त्यसैले कक्षा शिक्षणमा जुन शिक्षकले उपयुक्त विधिको छनौट गर्छ, उक्त शिक्षकको कक्षा उपलब्धिपूर्ण हुनुका साथै शिक्षक विद्यार्थीको सम्बन्ध सुमधुर रहेको हुन्छ भन्ने कुराको सन्देश गीतामा प्रयोग भएको विषयवस्तु र शिक्षण विधिले दिएको छ। समस्या। यो अध्ययनमा श्रीकृष्णले अर्जुनलाई केन्द्रबिन्दुमा राखेर दिएको शिक्षालाई आधार माने त्यसको सामाजिक यथार्थलाई वर्तमान शिक्षा र शिक्षण विधिसँग जोडेर हेर्ने प्रयास गरिएको छ। विगतका अध्ययनहरूले गीताका सैद्धान्तिक पक्षसँग मात्र जोडेर व्याख्या र शाब्दिक अर्थ लगाउने कार्य गरेका छन्, तर व्यावहारिक पक्ष जस्तै शैक्षणिक विधि र कक्षा कोठामा प्रयोग हुने विषयसँग जोडेर अध्ययन गरिएको छैन। यो अन्तराललाई खोजको विषय बनाउनलाई यो अध्ययनको समस्यालाई लिएको छ र श्रीमद् भगवद्गीतामा प्रयुक्त शैक्षणिक विषय र शिक्षण विधिलाई समस्याका रूपमा प्रस्तुत गरिएको छ। अनुसन्धान प्रश्न यसरी लेखेको छ, विषयवस्तु र प्रस्तुतिकरणको तालमेलले प्रत्येक सिद्धान्तलाई जीवन परिस्थितिसँग जोड्दै व्यावहारिक निष्कर्षतर्फ उन्मुख गराउँछ। दार्शनिक विमर्शका प्रसङ्गमा विश्लेषणात्मक शैली, भक्तिमूलक सन्दर्भमा भावनात्मक अपिल र कर्म सम्बन्धी शिक्षामा क्रियात्मक निर्देशनको प्रयोग हुनु विषय अनुकूल विधि चयनको सुस्पष्ट उदाहरण हो। यस समन्वित संरचनाबाट समाज र शिक्षा क्षेत्रका लागि देखिने उपयोगिता समेत उजागर हुन्छ। नैतिक आचरण, उत्तरदायित्व बोध, आत्मनियन्त्रण र नेतृत्व क्षमताको विकासमा यसले मार्गनिर्देशन प्रदान गर्दछ। समसामयिक शिक्षण प्रणालीमा अपेक्षित मूल्य आधारित दृष्टिकोण र जीवन कौशल र आत्मचिन्तनको प्रबन्धनको लागि श्रीमद् भगवद्गीताका सिद्धान्त र पद्धतिहरू सार्थक आधार मान्न सकिन्छ। यसरी तल दिएका अनुसन्धान प्रश्नहरूको समष्टिगत विश्लेषणले श्रीमद् भगवद्गीतामा शैक्षणिक विषय र शिक्षण विधि दुवैका लागि महत्त्वपूर्ण सन्दर्भ भएको पुष्टि गर्छ। यो अनुसन्धानका प्रश्न यसरी उल्लेख गरिएको छ। अब नेपाल संस्कृत विश्वविद्यालयले न्युक्लियसमा अनुसन्धान प्रश्नलाई राख्दो रहेछ। हाम्रो त्रिभुवन विश्वविद्यालयले चाहिँ अब हामीले चाहिँ उद्देश्यलाई न्युक्लियसमा राखेर चौथो परिच्छेदमा विश्लेषण गर्छौँ। यिनीहरूको अनुसन्धान प्रश्न जति छन् त्यतिवटा अध्याय बनाएर गर्नुपर्ने रहेछ। त्यसमा मेरो परिचय खण्डमा एउटा, यी चारवटा, पाँचवटा, छवटा अध्याय छ। श्रीमद् भगवद्गीतामा के कस्ता शैक्षणिक विषय रहेका छन्? पहिलो भयो श्रीमद् भगवद्गीतामा श्रीकृष्णले अर्जुनलाई विषयवस्तुको शिक्षण कसरी गरेका छन्। यो मध्यम आदरार्थी त्यहाँ छलफल गर्दा भएको हुनाले यहाँ मध्यम आदरार्थी शब्द प्रयोग गरेँ मैले, र अक्सर धेरै जसोमा उत्तम आदरार्थी शब्द नै प्रयोग गरेको छु मैले, भगवान भएको हुनाले। श्रीमद् भगवद्गीतामा श्रीकृष्णले शिक्षण गरेका विषयवस्तु र विधिबीच कस्तो सामञ्जस्य छ? यो त तिनवटा त्यहाँबाट भएको थियो। बासर म सल्लाह गर्दाखेरि चारको यो चाहिँ दस्तावेज अध्ययनको मात्रै हो, त्यसो हाम्रो साइन्टिफिक रिसर्चमा त हामीले समाजसँग पनि जोड्नुपर्छ भनेर पछि सर र म सल्लाह गरेर चौथो नम्बरको चाहिँ उद्देश्य पछि के अरे अनुसन्धान प्रश्न पछि राखेका हौँ। श्रीमद् भगवद्गीतामा मूल विषय वस्तुप्रति समाजको बुझाइ र शिक्षाका लागि उपादेयता के छ? यसरी गरेको छ। अब अध्ययनको उद्देश्य त्यहाँ धेरै महत्त्वपूर्ण चाहिँ मान्दो रहन्छ। दोस्रोमा प्रायोरिटी राखेको छ। भगवद्गीतामा भएका शैक्षणिक विषय पहिचान गर्नु, श्रीमद् भगवद्गीतामा श्रीकृष्ण अर्जुनलाई प्रयोग गरेका शिक्षाको खोज गर्नु, श्रीमद् भगवद्गीतामा श्रीकृष्णलाई शिक्षण गरेका विषयवस्तु र विधिको सामञ्जस्य केलाउनु, श्रीमद् भगवद्गीतामा प्रयुक्त मूल विषयप्रति समाजको बुझाइ र वर्तमान शिक्षाको उपादेयता खोजबिन गर्नु।
अब सिद्धान्तमा मैले चाहिँ सिकाइ सिद्धान्तहरू लिएको छु। वर्दिमरको सिकाइ सिद्धान्त, भिगोत्स्कीको सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त, जिन पियाजेको तार्किक निर्माणवादको सिकाइ सिद्धान्त, टोलम्यानको अव्यक्त आशावादी सिकाइ सिद्धान्त र व्यवस्थापनको सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त लिएको छ। यो किन लिएको, यो त मैले टेक्स्टमा जस्टिफाई गरेको छु। वर्दिमरको चाहिँ अब यो पूर्णबाट अङ्ग के अरे सिकाइ भनेको एउटा अनुसार महाभारत ग्राउन्ड हो, गीता फिगर हो। किनभने हामीले पहिला पूर्णलाई परिचित गरेर त्यो भएको हुनाले मैले महाभारतको चाहिँ शान्ति र शान्ति पर्व पनि लिएको थिएँ। अब महाभारतका दुईवटा उद्देश्य राखेको थिएँ, बासु सरले पनि ठिकै भन्नुभएको थियो। पछि चाहिँ गीताको महाभारतको हटाउने, गीताको मात्र राख्ने भनेर महाभारतलाई थोरै परिचयमा मात्रै राखेर त्यो अनुशासन र शान्ति पर्व यति राम्रो छ महाभारतको, यहाँहरू जिज्ञासुहरूले त्यो पढेर त्यसैमा अनुसन्धान गर्नु पनि असाध्यै राम्रो छ। जसरी गीतामा दिएको छ दार्शनिक सिद्धान्तहरू त्यहाँ त्यस्तै राम्रो छ। त्यो भीष्म पितामह शय्यामा बसेको बेलामा अब लडाइँ अन्त्य भयो, के भने युधिष्ठिरले गएर युधिष्ठिरले जीवन र जगतको वास्तविकता के हो, जीवन कसरी चलाउने, राज्य कसरी चलाउने, महिलाहरूको कर्तव्य के हो, पुरुषको कर्तव्य के हो भन्ने कुरा चाहिँ त्यहाँ जिज्ञासा, त्यसलाई चाहिँ भीष्म गीता भनेर भन्छ, गाई यहाँ सोधिएको छ। तिनै कुराको चाहिँ उत्तर दिएको छ। अनि ब्राह्मण के अरे दान दक्षिणा गर्ने लिने ब्राह्मण कस्तो हुनुपर्ने, ठुलालाई कसरी सम्मान गर्नुपर्ने, हामी अझै पनि त्यही गर्छौँ। हामी बसेको ठाउँमा हाम्रा गुरुहरू ठुलो मान्छे गयो भने हामी चाहिँ उठ्छौँ, खुट्टा खप्टाएर ठुलो मान्छेको अगाडि खुट्टा खप्टाएर नबस्ने, राजाले के के कर्तव्य गर्ने, राजाको कार्यान्वयन कर्मचारीहरूले मन्त्रीहरूले के गर्ने भनेर त्यहाँ राम्रो कुराहरू दिएको छ। त्यति हुँदाहुँदै पनि मैले चाहिँ त्यो राख्न सकिनँ, किनभने अब एउटा लिमिटेसनमा बस्नुपर्ने हो। साहित्यको पुनरावलोकनमा मैले विषयवस्तुको पुनरावलोकन गरेको छु, अनुभवजन्य पुनरावलोकन, empirical thematic review, empirical review र थ्योरिटिकल रिभ्यू छ। अब त्यो रिभ्यूबाट रिक्तता मैले यो 5 किसिमको, यो चित्र त्यति राम्रो छैन, टेक्स्टमा त मैले अर्को तरिकाले बनाएको छु, मैले हात के कम्प्युटरबाट बनाएको। रिक्ततालाई मैले यो विधि सम्बन्धी रिक्तता, प्रमाण सम्बन्धी रिक्तता, अनुभवजन्य रिक्तता, ज्ञान सम्बन्धी रिक्तता, सैद्धान्तिक रिक्तता, 5वटा रिक्तता मैले यो रिभ्यूबाट मैले निष्कर्षमा गएको हो। त्यहाँ थोरै यहाँ भनेको छु। सैद्धान्तिक तहमा हेर्दा गीताको शिक्षणलाई प्राय धार्मिक र आध्यात्मिक फ्रेम भित्र सीमित गरी अध्ययन गरिएको पाइन्छ, तर वर्दिमरको सामाजिक अन्तर्क्रिया सिद्धान्त र भियोचको जोन अफ प्रोक्सिमल डेभलपमेन्ट जस्ता आधुनिक शैक्षणिक सिद्धान्तसँग गीताको संवादात्मक शिक्षण शैली र गुरु शिष्य सम्बन्धको तुलनात्मक तथा समन्वयात्मक विश्लेषण अझै पर्याप्त रूपमा भएको छैन। यसै गरी ज्ञान सम्बन्धी दृष्टिले भगवद्गीताको ज्ञानलाई आध्यात्मिक मुक्ति र धार्मिक उपदेशमा मात्र सीमित गरिँदा त्यसमा निहित व्यवहारिक जीवन ज्ञान, निर्णय क्षमता, आत्मनियन्त्रण र सामाजिक जिम्मेवारी जस्ता शैक्षणिक पक्षहरू उपेक्षित भएको पाइन्छ, देखिन्छ। अनुभवजन्य रूपमा विद्यालय, क्याम्पस र शिक्षक शिक्षण कार्यक्रममा गीताका शैक्षणिक विषयवस्तु कसरी अध्यापन गरिन्छ, शिक्षक र विद्यार्थीले यसलाई कसरी ग्रहण र प्रयोग गरेका छन् भन्ने विषयमा आधारित क्षेत्रीय अध्ययनहरू अत्यन्त न्यून छन्। यी सबै विधिगत, प्रमाणगत, सैद्धान्तिक र ज्ञानगत र अनुभवजन्य पक्षमा देखिएका रिक्तताहरूको समष्टिगत अवस्था नै भगवद्गीताको शैक्षणिक विषय र शिक्षण विधि बीचको सम्बन्धमा गहिरो अनुसन्धानको आवश्यकता रहेको सङ्केत गर्दछ, जसले प्रस्तुत अध्ययनलाई औचित्यपूर्ण र सान्दर्भिक बनाउँछ। अनुसन्धान विधि र प्रक्रिया। अब यो मैले प्याराडाइमहरू यहाँ लेखेको छु, यहाँहरूको केही विचार छ भने दिनुहोला। यसमा पनि धेरै ठुलो एक्सर्साइज गर्नु परेको। अनुसन्धानको तत्त्वविद्यामा भगवद्गीता शैक्षणिक विषयको आधारभूत दार्शनिक सार हो र शिक्षण विधिको मूल आधार हो। मैले तत्त्वविद्यामा लेखेको छु। अनुसन्धानको ज्ञान मीमांसा भगवद्गीतामा शास्त्र, गुरु, तर्क, अनुभव र आत्मसाक्षात्कार ज्ञानका स्रोत हुन्। तिनैबाट ज्ञान खोजिएको छ। अनुसन्धानको मूल्य मीमांसा भगवद्गीताले आध्यात्मिक उन्नति, नैतिक आचरण र कर्तव्यपरायण जीवनलाई सर्वोच्च मूल्यका रूपमा स्थापित गर्दछ। यसलाई मूल्य मीमांसा ठानिएको छ।
अनुसन्धानको ढाँचा गुणात्मक अनुसन्धान प्रक्रिया तपसिल अनुसार छ, यसरी लिएको छु मैले। अब यो 29वटा चाहिँ स्याम्पल छ, अनि यो 9वटा मैले गुरुकुलहरू र अन्य गरेर लिएको छु। धेरै जसो उद्देश्यपूर्ण र केही स्नोबल। अब गीताको के हुँदो रहेछ भने पढ्न जाने र खर्र पढ्न जाने अनि अर्थ लाउन चाहिँ र त्यसको भावार्थ भन्न नसक्ने मान्छे धेरै पाइयो। र कसबाट गरिन्छ, अब एउटा गुरुकुलमा जाने कसले गर्छ भनेर सोध्यो, फलानालाई सोध्यो हुन्छ। इभन पढाउने त्यहाँ गुरुहरूले पनि यो हाम्रो त उद्देश्य अनुसार जानुपर्छ, त्यो अनुसार सही जवाब दिएको नपाएर अनि अब जसले अलिअलि पढेको छ अर्थ लाउन सक्छ उहाँबाट लिएको हो। र त्यति बेला चाहिँ अहिले मैले अध्ययन गर्दै गर्दै 36वटा गुरुकुलहरू थिए, अहिले त 52-53 पुगेका छन्। महिलाहरूको पढ्ने गुरुकुलहरू म 76 सालमा यो सुरु गर्दा थिएन, अहिले बागलुङको पञ्चकोट लगायत देवघाटमा पनि सुरु भएको छ। केही परिवर्तन भएको छ, महिलाहरूले पनि गीता अध्ययन गर्ने त्यो बानी बनेको छ। मैले बिहानमा भागवत गुरुसँग पढ्छु, बेलुका गीता पढिन्थ्यो। त्यति बेला हामी पुरुषको भन्दा महिलाहरूको सङ्ख्या बढी थियो। र मैले अनुसन्धान गर्दा यो कोरोनाभन्दा अगाडि चाहिँ एकदम न्यून सङ्ख्यामा थिए, दलितहरू त अझै छैन, मैले पछाडि मेरो अनुसन्धानमा पनि राखेको छु। महिलाहरूको चाहिँ यो आर्ष साहित्य पढ्ने सुन्ने जिज्ञासुको सङ्ख्या अहिले बढिरहेको मैले पाएको छु। साधनहरू मैले
सर, मैले हजुरलाई अलिकति रिक्वेस्ट गरेँ, हामी त्यसै ढिला छौँ, हजुरले अलिकति चाँडो गरेर।
हुन्छ म्याडम, हुन्छ।
हजुर, हस्।
ल, अध्याय शोध परिचय। यो शोध परिचयमा त्यो अर्गनाइजेसनसम्म हो, यसलाई मैले भन्नु पर्दैन किनभने यो इन्ट्रोडक्सनदेखि होइन रिभ्यू अर्गनाइजेसनसम्म त्यो शोधको परिचयमा रहेको। म दोस्रोबाट अध्याय 2बाट जान्छ। श्रीमद्भगवद्गीता आत्मज्ञान, निष्काम कर्म, ईश्वर भक्ति, योग मार्फत धर्ममय जीवन जिएर अन्ततः मोक्ष प्राप्ति गर्ने विषयवस्तु रहेका छन्। यहाँको शैक्षणिक विधि र विषयवस्तुले विद्यार्थीमा ध्यान केन्द्रित गर्ने क्षमतामा वृद्धि गराई शैक्षिक कार्य सम्पादनमा सुधार गर्दछन्। यसले सिकाइ प्रक्रियामा रचनात्मकता र नवीनताको महत्त्वलाई बढावा दिन्छ। अहिलेको विज्ञान र प्रविधिको अवस्थामा र खोजीमा भगवद्गीतामा शैक्षणिक विषयवस्तु र शिक्षण विधि केन्द्रित छ। पृथ्वीदेखि अन्तरिक्ष, धर्मदेखि ज्योतिष, गणित यसको अध्ययनका क्षेत्र हुन्। यहाँको शिक्षाले शिक्षण र सिकाइमा रहेका जटिल समस्याको समाधानको बाटो पनि देखाएको छ। गीता महाभारतको एउटा अंश भएकोले महाभारत एउटा कला प्रदर्शन पनि हो। यसको कला प्रदर्शन विभिन्न विधाहरूका लागि प्रेरणाको स्रोत भएको छ। थिएटर, नृत्य, सङ्गीत, मूर्तिकला, चित्रकला, साहित्य यसका विधा हुन्। शिक्षकहरूले यी कलाका प्रभावहरूको गहिरो अध्ययन गरी अनुसन्धान गरेर शोध प्रस्तुत गर्न सक्छन्। विद्यार्थीहरूमा भूमिका खेल्ने, स्क्रिप्ट लेख्ने, कला परियोजना वा महाकाव्यका भागहरू मञ्चन गर्ने जस्ता गतिविधिहरूमा संलग्न रहेर उनीहरूको रचनात्मकतालाई प्रोत्साहन गर्न सक्छन्। यसरी यो अध्यायलाई टुङ्ग्याइएको छ। श्रीमद् भगवद्गीतामा श्रीकृष्णले विषयवस्तु शिक्षण गरेका विधि। भगवद्गीतामा श्रीकृष्णले गरेका शिक्षण विधि व्याख्यान, प्रदर्शन, अन्तर्क्रिया, समस्या समाधान, प्रश्नोत्तर, उत्प्रेरणा प्रश्नोत्तर रहेका छन्। यस प्रकार शिक्षण विधि र त्यहाँ भएको विषयवस्तुले दिएको आयाम विद्यार्थीको सम्पूर्णताको विकास, शिक्षकमा आउने सिकाउने शैलीको सुधार, शिक्षक र विद्यार्थी दुवैको मानसिक स्वास्थ्यमा सुधार, सजगता वृद्धिका साथै सृजनात्मकता, नवपरिवर्तन वृद्धि गरी नैतिक मूल्य बढाउनु हो। यो शिक्षा र विषयवस्तुले बौद्धिक विकास मात्र नभएर भावनात्मक, सामाजिक, आध्यात्मिक वृद्धिमा पनि उत्तिकै ध्यान दिएको हुन्छ। आत्मजागरुकता, सहानुभूति, करुणा तथा व्यक्तिगत र पारस्परिक कल्याणका लागि आवश्यक गुणहरू बढाएर सम्पूर्ण रूपमा व्यक्तिको व्यक्तित्व विकास गर्दछ। अब श्रीकृष्णले प्रयोग गरेका शैक्षणिक विधि जस्तै संवाद विधि, अर्जुन र श्रीकृष्ण बीच निरन्तर संवाद, व्याख्या उपदेश, कर्मयोग, भक्तियोग, ज्ञानयोग आदिका सिद्धान्त बारेमा प्रत्यक्ष रूपमा उपदेश दिएको, प्रश्नोत्तर, अर्जुनका प्रश्न श्रीकृष्णका जवाब, उदाहरण प्रदर्शन, विश्वरूप दर्शन योगमा विविध उदाहरण दिएको, प्रेरणा विधि, अर्जुनको निराशा हटाएर युद्ध गर्न प्रेरित गरिएको, समस्या समाधान विधि, अर्जुनको लड्ने कि नलड्ने समस्याको समाधान, आदर्श सिक र गर विधि, आफू स्वयं आदर्श प्रस्तुत गर्दै कर्तव्य नै धर्म हो भन्ने शिक्षा।
भगवद्गीतामा दिएको शैक्षणिक विधि र विषयवस्तु अर्को सार्थकता दिव्य ज्ञान, स्मृति र ध्यानको अवधि र रचनात्मकतामा सुधार गरी सिकारुलाई असल बाटो देखाउनु हो। यो गीतामा भएको चेतनामा आधारित शिक्षाको अभ्यासलाई एकीकृत गरी कक्षा कोठामा लागू गरेमा विद्यार्थीको शिक्षा ग्रहण गर्ने क्षमता वृद्धि गर्ने र विषयवस्तुप्रतिको ध्यानलाई स्थिर बनाएर त्यसलाई व्यवहारमा लागू गर्ने क्षमता बढाउँछ। यो अध्याय 4 श्रीमद् भगवद्गीतामा रहेका विषयवस्तु र शिक्षण विधिको सामञ्जस्यता। अध्ययनले देखाउँछ कि वर्तमान शैक्षणिक प्रणालीमा पनि शिक्षण विधि र विषयवस्तुको सामञ्जस्यता आवश्यक छ। शिक्षकले विषयवस्तुको स्वरूप र विद्यार्थीको आवश्यकता अनुसार शिक्षण विधि चयन गर्दा सिकाइ जीवन्त, स्थायी र प्रेरणादायी बन्न सक्छ। त्यसैले भगवद्गीता जस्तो प्राचीन ग्रन्थले आजको आधुनिक अभ्यासका लागि मार्गदर्शन गर्ने क्षमता बोकेको निष्कर्ष निकाल्न सकिन्छ। फुलेट 1920ले सामञ्जस्यता वा समन्वय संस्थाको विकासका लागि अति आवश्यक रहेको भन्छन्। यसले संस्थालाई उत्पादनशील बनाउनको लागि सहयोग गर्छ। वादी 1992ले ज्ञान पूर्णबाट अंशतिर प्रभावित हुन्छ भनेको छ। यसको अर्थ पूर्ण रूपमा रहेको पाठ्यक्रम वा अंशका रूपमा रहेको शैक्षणिक विषय र शिक्षण विधि निर्धारण हुने भएकोले पाठ्यक्रम पनि सिकाइको विषयवस्तु हो, जसले ज्ञानको शैक्षणिक विषय र विषयवस्तुको ज्ञानलाई झन विशिष्टता दिन्छ। श्रीमद्भगवद्गीता केवल एउटा पुस्तक मात्र नभई शिक्षण सिकाइ प्रक्रियाको स्रोत पनि हो। श्रीमद् भगवद्गीताभित्र श्रीकृष्णले अर्जुनलाई उपदेश दिँदा ती उपदेश दिने विधिलाई नै शैक्षणिक विधिका रूपमा लिएकोले यसमा प्रयुक्त विभिन्न विधिहरू जस्तै प्रेरणा विधि गीताको दोस्रो अध्यायको 37औं श्लोक वा अर्जुनका प्रश्नको उत्तर दिन प्रयोग गरिएका समस्या समाधान विधि दोस्रो अध्यायको 11औं अध्यायदेखि दोस्रो अध्यायको 30औं अध्यायसम्म 30औं श्लोकसम्म, दोस्रो अध्यायको 11औं श्लोकदेखि 30औंसम्म ले नै विभिन्न विधिको प्रयोग भएको पुष्टि गर्छ। यसरी प्रयोग भएका विधिहरू विषयवस्तुको प्रकृति अनुसार उपयुक्त रूपमा छनौट भएका कारण अर्जुनको संशय निवारण, ज्ञान प्राप्ति र जीवन निर्णयमा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण योगदान छ भन्न सकिन्छ। अध्याय 5 श्रीमद् भगवद्गीताका मूल विषयवस्तुप्रति समाजको दृष्टिकोण र बुझाइ र शिक्षाका लागि उपादेयता। गीतामा श्रीकृष्णले दिएको ज्ञानले अर्जुनलाई लड्न लागेको बोटलाई टेको लगाएर थामेर अडाए जस्तै आफै अडिन सक्ने भए जस्तो अडेसो काम गरेको छ। यो भियोचको चाहिँ फर्स्ट थ्योरीमा चाहिँ स्काफोल्डिङ भन्ने शब्द प्रयोग गर्छ, त्यसलाई लिएको ले भियोचको संरचना निर्माणवादी सिकाइ सिद्धान्तमा समाजमा गीताको ज्ञानले समस्यामा परेका व्यक्तिले आफै थिग्रिन सक्ने अडेसोको काम गर्न सक्छ। डिभेसन 1939ले विद्यालय एउटा सानो समाज हो, त्यहाँबाट विद्यार्थीले शिक्षकले पढाएको भन्दा वातावरण, साथी सङ्गीति र शिक्षकहरूको व्यवहारबाट बढी सिकेका हुन्छन् भनेका छन्। उनको भनाइको अर्थ सिकाइ सामाजिक अन्तर्क्रियाबाट बढी हुन्छ भन्ने हो। जति अन्तर्क्रिया हुन्छ त्यति नै सिकाइ प्रभावकारी हुन्छ। गीता ज्ञानको भण्डार हो, त्यही ज्ञानले समाजलाई असल मार्गतिर डोर्याउँछ। गीताको ज्ञानले सकारात्मक परिवर्तन ल्याई समाजलाई असल मार्गतिर लैजान्छ। गीताको विषयवस्तुलाई समाजले यसरी हेरेको निष्कर्ष छ। अब मैले यो ब्लुमको वर्गीकरण र भगवद्गीता यो मनप्रसाद वाग्ले सरसँग मैले के अरे मेसेन्जरमा कुरा गरेको थिएँ, उहाँले जोड्न मिल्छ भनेर बासु सरले त ठिक भन्नुभयो। त्यहाँ अब शिक्षाको चाहिँ मेरो विज्ञ पनि कोही थिएनन्, विशेषज्ञ पनि कोही थिएन शिक्षाको, उहाँहरूले चाहिँ केही प्रतिक्रिया दिनु भएन, सरले चाहिँ ठिक छ भन्नुभयो। मैले पनि सान्दर्भिक भएर चाहिँ जोडेको छु। सन् 1956मा बेन्जामिन एस ब्लुमले गरेको शैक्षिक उद्देश्यको महत्त्वपूर्ण वर्गीकरण मानिन्छ। उनले टेक्सोनोमी अफ एजुकेसन अब्जेक्टिभ अर्थात् शैक्षिक उद्देश्यको वर्गीकरण नामक पुस्तक प्रकाशन गरी शिक्षण उद्देश्यलाई संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक तीन तहमा बाँडेका छन्। शिक्षण सिकाइको सन्दर्भमा विद्यार्थीको व्यवहारमा परिवर्तन ल्याउनका लागि मानव व्यवहारको अध्ययन गर्नुपर्ने हुन्छ। मानव व्यवहारका मुख्यतः तीन क्षेत्रहरू छन्। तीमध्ये कुनै विषयवस्तु वा ज्ञान प्राप्त गर्नु जान्नु नोइङ। गीताले आत्मा र ईश्वरको, आत्मा ईश्वर तथा यी दुवैको सम्बन्ध र विषय ज्ञानले मानिसको शुद्धिकरण गर्छ र उसलाई मुक्ति प्रदान गर्छ। कर्मयोगबाट यो ज्ञान प्राप्त हुन्छ। गीतामा श्रीकृष्णले ज्ञानको भोक मेटाउन लागि चेला गुरुको समीपमा जानुपर्छ भन्ने उल्लेख गर्नुभएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवा भन्ने चाहिँ श्लोक छ। ब्लुमको उद्देश्यको दोस्रो भावना सम्बन्धी फिलिङ हो।
यसले व्यक्तिले केही कुरा जान्दछ, त्यही कुरालाई उसको मन र आत्माले ग्रहण गर्दछ। फिलिङ भन्ने कुरा भावनामा हुन्छ। गीतामा यो ध्यान योगसँग मिल्दछ। योग एउटा यान्त्रिक अभ्यास हो। यसले इन्द्रिय र मनलाई नियन्त्रण गर्छ र हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउँछ। यसको परिणामस्वरूप यो ब्रह्मचेतनामा जान्छ र जसलाई समाधि पनि भनिन्छ। गीता 6:1 उल्लेख छ, अनाश्रितः कर्मफलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः। कर्मफलप्रति आसक्ति रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असल सन्यासी र योगी हो। आगो नबाल्ने अथवा कर्म नगर्नाले कोही पनि योगी हुन सक्दैन। त्यसै गरी गीताको ध्यानयोगमा उल्लेख छ, शरीरका अङ्गहरू सबै शरीरका लागि कार्यहरू गर्छन्। ती अङ्गहरू आफ्नो तुष्टिको लागि होइन, पुरै शरीरको सन्तुष्टिको लागि कार्य गर्छन्। यसै गरी व्यक्तिले जहिले पनि आफ्नो सन्तुष्टिको लागि नभएर परब्रह्मको सन्तुष्टिको लागि कार्य गर्दछ। त्यसैले त्यही नै पूर्ण योगी व्यक्ति हो। योगीको भावनामा ज्ञानका कुराहरू जो उसको संज्ञानात्मक क्षेत्रबाट लिएको हुन्छ ती कुराहरू ग्रहण गर्दछ। उसमा आत्मानुभूति, सहानुभूति उत्पन्न हुन्छ। त्यसरी भावनात्मक क्षेत्रले प्राप्त ज्ञानलाई दिगो बनाउने कार्य गर्दछ। कर्मयोग र मनोक्रियात्मक क्षेत्र। मानवले आफ्नो स्नायु सम्बन्धी समन्वयका आधारमा पुरा गर्ने मनोक्रियात्मक क्षेत्र डुइङ हो। ज्ञानलाई आत्माले पहिचान गरेर त्यसलाई कार्य वा कर्ममा उतार्नु ब्लुमको मनोक्रियात्मक क्षेत्र वा डुइङ हो। कर्म, कार्य, मनोक्रियात्मक क्षेत्र अन्तर सम्बन्धित छन् र खप्टिएका हुन्छन्। मानिस यो भौतिक संसारमा कुनै न कुनै कर्ममा संलग्न हुनै पर्छ, तर तिनै कर्मले मानिसलाई संसारबाट मुक्त गराउँछन् र बन्धनमा पनि पार्दछन्। परमेश्वरकै प्रसन्नताका लागि निष्काम निष्कर्म भाव राखेर कर्म गर्नाले मानिसले कर्मको नियमबाट मुक्त हुन सक्छ। शिक्षणमा शिक्षकले दिएको ज्ञान व्यवहारमा लागू गरेपछि मात्र त्यो सिकाइ हुन्छ। सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। ज्ञान लिएर त्यसलाई कर्ममा परिणत गरेपछि व्यक्तिका पहिला र अहिलेका व्यवहारमा परिवर्तन आउँदछ। यो नै सिकाइ हो। सामाजिक मनोविज्ञ भिगोत्स्कीले सन् 1930का अनुसार ज्ञान सामाजिक अन्तर्क्रियाबाट हुन्छ र अनुभवको आधारमा निर्माण हुने गर्छ। ज्ञानले बाह्य संसारलाई प्रतिनिधित्व गर्छ र यो अरूसितको अन्तर्क्रिया, प्रत्यक्ष भेटघाट, शिक्षण, विश्वास, भाषा, संस्कृति, चिन्तन, तालिम, निर्देशित खोजीका साथै व्यक्तिको पूर्व ज्ञान र विश्वासले प्रभाव पार्दछ। सिर्जित ज्ञान समयअनुसार सान्दर्भिक हुनुपर्छ, तब मात्र त्यसले समाजमा परिवर्तन ल्याउँछ। ज्ञान असान्दर्भिक भएमा त्यो समाजका लागि अभिशाप भएर समाजलाई उल्टो मार्गमा लैजान्छ। गीतामा उल्लेखित भएको ज्ञानको सामाजिक सान्दर्भिकता भएर नै आर्य समाज लगायतका सम्पूर्ण विश्व साहित्यमा यो ग्रन्थको उल्लेख्य महत्त्व रहेको छ। गीताको अध्याय 3:21 समाजमा ज्येष्ठ नागरिकले समाजका सान्दर्भिक ज्ञानको उदाहरण प्रस्तुत गरेका छन्। यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष आउने अनुयायीहरूले अपनाएका हुन्छन्। दास 2066ले पनि यही कुरालाई जोड दिएका छन्। गीतामा शिक्षण कला, व्यवहार परिवर्तन, मनोवैज्ञानिक उपचार, सामाजिक परिवर्तन, वैयक्तिक परिवर्तन, चरित्र निर्माण, आहार विहार, धर्म संस्कृतिका कुराहरू रहेका छन् जो समाजका लागि अपरिहार्य नै हुन्। यसैले निष्कर्षमा भन्न सकिन्छ कि गीतामा जे विषयवस्तु उल्लेखित भएका छन् ती सबैको वर्तमान समाजमा सान्दर्भिकता रहेको छ। यसरी गीताको शिक्षालाई तथ्यसँग बहुकोणीकरण ट्याङ्गुलेट गरेर निष्कर्षमा पुगिएको छ। यो समय र समय सापेक्ष शिक्षाको लागि त्यत्तिकै सान्दर्भिक रहेको छ। प्राप्तिमा नैतिकताको विकास, आत्मचिन्तन र आन्तरिक शक्तिको वृद्धि, निर्णय लिने क्षमतामा वृद्धि तथा नेतृत्वको क्षमता र गुणस्तरमा वृद्धि, आत्मविश्वास तथा सहिष्णुताको विकास नेपाली समाजलाई गीताले दिएका मूल्यहरू रहेको पाइएको छ। शिक्षा केवल ज्ञान हस्तान्तरणको प्रक्रिया मात्र नभई नैतिक, बौद्धिक र आध्यात्मिक रूपान्तरणको बाटो हो। आधुनिक शिक्षामा गीता प्रयोग भएमा शिक्षण विधिले विद्यार्थीमा बलियो बौद्धिक आधारको विकास गर्ने र विद्यार्थीको मानसिक स्वास्थ्य बढाउने र व्यक्तिगत तथा व्यावसायिक सफलताका लागि आवश्यक तत्त्व हुने कुरा समाजमा प्रबुद्ध व्यक्तिहरूले बताएका थिए। गीतामा प्रयोग भएका विषय र विधिबाट विद्यार्थीलाई शिक्षण गरिएमा भोलि ती विद्यार्थी समाजमा फर्केर गएपछि सामाजिक उत्थान गर्ने कुरालाई नेपाली समाजले स्वीकारेको अनुसन्धानका क्रममा पाइएको थियो। भगवद्गीतामा प्रयोग भएका शैक्षणिक विधि र विषयवस्तु चेतनामा आधारित शिक्षा भएकोले यसले शिक्षकको शैक्षिक कार्य सम्पादनमा वृद्धि हुनुका साथै शिक्षक विद्यार्थी दुवैको मानसिक स्वास्थ्यमा सुधार ल्याई रचनात्मकता र नवपरिवर्तनात्मकतामा वृद्धि गरी सामञ्जस्यपूर्ण समाजको सिर्जना गर्न र विद्यार्थी तथा शिक्षक दुवैको नैतिक मूल्यमा वृद्धि हुनुपर्ने कुरालाई औँल्याएको छ। विद्यार्थीहरूमा नैतिक जिम्मेवारी र आलोचनात्मक सोच र खुला विचार राखी आफ्नो जीवनको आदर्श मूल्य र मान्यता बुझ्न तिनलाई परिभाषित गर्न सहयोग गर्दछ। भगवद्गीताका पाठ्यवस्तु मानव जीवनमा आवश्यक समग्रताको सञ्चय हो, जहाँ वैज्ञानिक अनुसन्धानका तथ्य साथै ब्रह्माण्डको ज्ञान, नक्षत्रको ज्ञान, अन्तरिक्षको महत्त्वपूर्ण तथ्यहरू समावेश छन्। विशेषतः भगवद्गीताको अध्याय 7 को ज्ञान विज्ञान योग, अध्याय 10 को विभूति योग, अध्याय 11 को विश्वरूप दर्शन योग ब्रह्माण्डीय ऊर्जाको महत्त्व बुझाउने र ऊर्जा र चेतना बीचको सम्बन्ध देखाउने खालका तथ्य रहेका छन्। ती श्लोकमा गीता र विज्ञान जस्तै क्वान्टम फिजिक्स बीचको सम्बन्ध देखाउँछन्। भगवद्गीतामा अध्याय 6 मा योग मार्फत ऊर्जा प्रवाहको अनुभूति दिलाउने र प्रकृतिसँग नजिक रहेर ब्रह्माण्डीय ऊर्जालाई महसुस गराउने शक्ति रहेको छ। भगवद्गीताको कस्मिक एनर्जीलाई शिक्षा क्षेत्रमा शिक्षा प्रणालीमा समावेश गरेर विद्यार्थीलाई ब्रह्माण्डीय चेतना समावेश गरेर उनीहरूको ब्रह्माण्डीय चेतना र ऊर्जाको सही उपयोग गर्ने शक्ति मिल्दछ। 18 अध्यायको विषयवस्तुको ज्ञानले श्रीकृष्ण एउटा शक्तिको स्रोत र शक्ति परिवर्तनको सिद्धान्त अनुसार श्रीकृष्णले आफूमा रहेको शक्ति अर्जुनमा रूपान्तर गरेको देखिन्छ। यो शक्तिको परिवर्तन युद्धको क्षणिक समयको लागि हुन्छ। गीताको पाठ्यक्रम शक्तिको स्रोत खोज्ने उपाय र शिक्षण विधि शक्ति रूपान्तरको तरिकाका रूपमा विद्यमान छन्। यसलाई अहिलेको पाठ्यक्रममा समावेश गरेमा शिक्षण गरेको खण्डमा शिक्षाले रूपान्तरको बाटो लिने कुरा निश्चित छ। भगवद्गीतामा श्रीकृष्णले प्रयोग गरेका शैक्षणिक विधि र पाठ्यक्रमीय ज्ञानलाई अवलम्बन गरी त्यसलाई कार्यक्षेत्रमा लैजानका लागि उपयुक्त वातावरण निर्माण गर्न तत्काल स्थानीय निकायहरूले पाठ्यक्रममा समावेश गर्नु, समुदायको नागरिकहरूलाई औपचारिक अनौपचारिक भर्चुअल विधिबाट भगवद्गीताको ज्ञानको वृद्धिका लागि सम्बन्धित निकायलाई सक्रिय बनाई सामाजिक जागरुकतामा परिवर्तन ल्याउनु यो अनुसन्धानको उपादेयता हो। समग्र उपादेयताले यसरी लिइन्छ। पाठ्यक्रम सिकाइको गन्तव्य र साध्य हो भने पाठ्यवस्तु र शैक्षणिक विधि पुग्ने साधन हुन्। जब साध्य पहिचान हुँदैन तब उपयुक्त साधनको खोजी गर्न सकिँदैन। नेपाली समाजमा गीताले दिएका मूल्य, मान्यता, आदर्श सिकाउनलाई गीतामा भएका विषयवस्तु समावेश गरेर नेपालका गुरुकुल लगायत सामुदायिक तथा संस्थागत विद्यालयले पाठ्यक्रमलाई परिमार्जन गरेर गीतामा उल्लेखित समाज र व्यक्तिलाई उपयुक्त हुने विषयवस्तु राखेर पाठ्यक्रममा परिमार्जन गर्ने नीति राज्यले अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ शिक्षा सम्बन्धी सुझाव सरोकारवालालाई प्रदान गरिएको छ। यो अनुसन्धानको नीतिगत उपादेयता हो। विद्यार्थीहरूमा निर्माण भएको असल संस्कारले उनीहरूको परिवार, समाज र समुदायमा प्रभाव पार्छ। साना कक्षादेखि ठुला कक्षामा नैतिक शिक्षाको विषयवस्तु राखी त्यसमा गीतालाई समावेश गर्नु एउटा महत्त्वपूर्ण कार्य हो। जसरी पुरुषहरू गीता पढ्छन् तिनका तुलनामा महिलाहरू अत्यन्तै कम भएकोले यो व्यवस्था अन्त्य गर्नको लागि गीता अध्ययन घर घर टोल टोलमा सञ्चालन गर्नुपर्छ। गुरुकुललाई आय आर्जनको माध्यम नबनाई सञ्चालन गर्नुपर्छ। यी कुराहरूको कारण भएमा भगवद्गीताको शैक्षणिक विषय र शिक्षण विधिको सार्थकता हुन्छ भन्ने कुराको शिक्षा सम्बन्धित सरकारहरूलाई दिने यो अनुसन्धानको कार्यान्वयनको उपादेयता हो। आगामी अनुसन्धानकर्ताले निम्न शीर्षकहरूमा अनुसन्धान गरे अनुसन्धानका क्षेत्रहरू फराकिलो हुने अनुसन्धानकर्तालाई सुझाउँछु। भगवद्गीतामा श्रीकृष्णले प्रयोग गरेका शैक्षणिक विधिको कक्षा कोठामा प्रयोग, आत्मा र यसको वास्तविकता, गीताको विषयवस्तु र नैतिक शिक्षा, सामाजिक शिक्षा, शिक्षाको पाठ्यक्रमको तुलनात्मक अध्ययन, भगवद्गीतामा भएको वैज्ञानिक चिन्तनको वर्तमान युगमा सान्दर्भिकता, भगवद्गीतामा भएको शैक्षणिक रणनैतिक व्यवस्थापन र यसको युद्धकलामा प्रयोग, महाभारतको युद्ध र यसको राज्य सञ्चालनमा प्रयोग, त्यस्तै भगवद्गीतामा भएको परमधाम र कालो छिद्रको सम्बन्ध, गीतामा उल्लेख भएको ईश्वर र स्वर्गलोकको वास्तविकता, एकेश्वरवाद र भगवद्गीताको सान्दर्भिकता। यो मैले वैद्य किरणले उल्लेख गरेको हुनाले त्यसलाई पनि अझ अनुसन्धानमा राख्नुपर्छ भनेर लेखेको। उहाँ वैद्य किरणले एकेश्वरवाद भयो यो भन्नुभएको थियो। आर्ष ग्रन्थहरूको समतुल्य सम्बन्ध र भगवद्गीता तथा श्रीमद्भगवद्गीता र अल्बर्ट आइन्स्टाइनको सापेक्षवादको सिद्धान्त, यो चाहिँ सम्बन्धको कुरा मैले मेन टेक्स्टमा लेखेको छु।
आगामी शीर्षकहरूमा, आगामी माथिका शीर्षकहरूमा आगामी अनुसन्धानकर्ताले अनुसन्धान गरेको खण्डमा भगवद्गीताका धेरै रहस्यको उजागर हुने र यो अनुसन्धानलाई पनि थप बल पुग्ने आशा गरिएको छ। यसका साथै यो अनुसन्धानले आगामी अनुसन्धानकर्तालाई पनि सहयोग गरिन्छ। यही नै आगामी अनुसन्धानको लागि उपयुक्त हो। सन्दर्भ सूची। आदरणीय जिज्ञासु महानुभावहरूलाई यति भन्दै मेरो प्रस्तुतिकरण यहीँ अन्त्य गर्छु। यति बेरसम्म सुनिदिनु भएकोमा एकदम हार्दिकताका साथ नमन गर्दछु।
सरलाई धेरै धेरै धन्यवाद सर। हाम्रो अबका दिनमा भगवद् गीताले देखाएको बाटो हिँड्नु पक्कै पनि हाम्रो शैक्षिक क्षेत्रको रूपान्तरणको लागि उपयोगी सिद्ध हुनेछ। यो विषयमा रहेर सरलाई अझ स्पेसिफिक भएर प्रस्तुत गर्नको लागि आगामी दिनमा हामी फेरि पनि प्लेटफर्म उपलब्ध गराउनेछौँ, किनभने अब हामीले पक्कै पनि हाम्रा पूर्वीय दर्शनहरूलाई अगाडि ल्याउँदै र यहाँ भएका हाम्रा ज्ञानहरूलाई चाहिँ विश्व सामु फैलाउनु आवश्यक छ। त्यति भन्दै भन्दै यहाँ उपस्थित हुनुभएको सर म्यामहरूलाई के जिज्ञासा छ भने सरसँग राखिदिनु हुन अनुरोध गर्दछु। जिज्ञासा छ जस्तो लागेन, कसैले पनि हात उठाउनु भएन।
सायद छैन होला।
त्यसो हुँदा अब आजको कार्यक्रम चाहिँ हामी यहीँ समापन गरौँ। सरको कुनै पनि विषयवस्तुमा रहेर हामी फेरि आगामी दिनमा जोडिनेछौँ सर। त्यति भन्दै भन्दै सरलाई आजको यो प्रस्तुतिकरणको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दछु। साथै यति प्रविधिले आज हामीलाई धोका दिइरहँदा पनि धैर्यताका साथ हाम्रो कार्यक्रममा समावेश भएर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण उपस्थित सर म्यामहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। शुभरात्रि।
हस्, नमस्कार।